गुरुङहरू खासमा के धर्म मान्ने हो भनेर मैले चाहिँ बुझ्न आएको हजुर।
एकदम राम्रो कुरा गर्नुभयो। मैले जे बुझेको छु त्यो मैले तपाईँलाई भन्ने हो।
हजुर।
र म त्योभन्दा पहिला तपाईँसँग यो पनि बुझ्न चाहन्छु कि तपाईँ योभन्दा पहिला के भनेर मान्नुभएको थियो, म कहाँबाट आएको भन्ने थियो कि अथवा त्यो के जान्नुभएको थियो?
र हामी चाहिँ खासमा बुद्धिस्ट भनेर भनिरहेछौँ होइन, अनि कोही चाहिँ बोन धर्म भन्छन्, अनि कन्फ्युज छ है।
होइन, धर्मको विषयमा त हाम्रो सनातन हो होइन।
हजुर।
अब त्यो बुद्धिस्ट र यो चाहिँ तर्कैमा नलैजानुहोस्। हाम्रो धर्म ओमकार मान्ने जति जति पनि, चाहे बुद्ध भनौँ, चाहे जैन भनौँ, चाहे सिख भनौँ, चाहे हिन्दू पक्का पनि 1200 शाखा जे भनौँ, जसले ओमकार मानेको छ त्यो सनातन, वैदिक सनातन। अनि हिन्दू भनेको हाम्रो चाहिँ वास्तवमा अहिले यसको व्याख्या हिन्दू भनेको जहाँ हामी हिमालयबाट आएर जब हिन्दू सरोवर कन्याकुमारीसम्म पुग्यौँ त्यो बेलाबाट अनि हाम्रो चाहिँ त्यहाँबाट आएर यहाँ आइपुग्यौँ भन्ने अभिव्यक्तिको लागि चाहिँ हिन्दू बनाइयो।
हजुर।
धर्मको सन्दर्भमा भनेदेखि हाम्रो आगम र निगमबाट आएको ओमकार मान्ने ओमकार परिवार सनातन, सनातन धर्म हो है।
हजुर। हजुर।
अब तपाईँ हिन्दू नै भन्ने चाहिँ प्रसङ्ग ल्याउनुहुन्छ भने पनि के बुद्ध नै भन्ने प्रसङ्ग ल्याउनुहुन्छ भनेदेखि बुद्धको चाहिँ उत्पत्तिकाल, बुद्ध सम्प्रदायको चाहिँ निस्केको कति समय भयो?
हजुर। 2500 वर्ष।
2500 वर्ष। 2500 वर्षभन्दा पहिला गुरुङ थिएन
थियो होला।
होला? होइन, तपाईँ आफूलाई आफैले विश्वास गर्नुहोस्। गुरुङ भनेको गुह्यक, गुरु, गुह्यक, गुरुङ, गुरुङ।
हजुर।
कुनै बेलामा गुरुङहरू गुरु पनि थिए है। गुरुङको प्रसङ्गमा अहिले सायद मैले अघि नै भनिसकेँ, हाम्रा धेरै शास्त्रहरू, धेरै इतिहासहरू अहिले अमेरिकाको चाहिँ अभिलेखालयमा, उनीहरूको म्युजियममा हाम्रा ऐतिहासिक चिजहरू छन् भन्ने कुरा त सुन्नुभएको छ नि।
हजुर।
तिनै प्रसङ्गमा, त्यो अर्कै विषय छ, तिनै प्रसङ्गमा हामीसँग भएका धेरै चिजहरू चाहिँ हामीलाई यहाँबाट हाम्रो एक किसिमसँग दुर्गतिकाल, जुन बेलामा हामी विकसित थियौँ, विश्व मानवमा सबभन्दा उच्च स्थान थियो, मूल मानिस थियौँ, महामानवको सन्तति थियौँ, त्यो बेलासम्म आए।
हजुर।
बिचमा जब त्यो पुरानो हुँदै गइसकिसकेपछि हामीले त्यो पछाडिको चिज भुल्दै गयौँ, अगाडि मात्रै हेर्दै गयौँ।
हजुर।
त्यसरी आउँदाखेरि मैले बुझेसम्म गुरुङको इतिहासमा गुरु थिए पहिला, गुरुङ भए, कसरी भए र गुरुङ को हुन् भन्ने कुरा।
हजुर।
अहिले गुरुङहरूको बसोबास तपाईँहरूको कहाँ छन् ज्यादा, कहाँ कहाँ हुन् गुरुङहरूको मूल घर?
कास्की लमजुङ।
कास्की, लमजुङ, गोर्खा।
हजुर।
यो प्रदेश के हो? पुरानो हाम्रो यसको नाम के हो?
गण्डकी प्रदेश। हजुर।
गण्डकी प्रदेश। गण्डकी प्रदेशभन्दा पहिला यसलाई महरलोक इति ख्यातम, महरलोक भन्ने हाम्रो सबभन्दा पुरानो इतिहास स्कन्द पुराणमा यसलाई महरलोक भनिन्छ। हिमवत खण्डमा खसान, जडान, मगरात, किराँत, योदेखि यताको किराँत प्रदेश अनि जडान प्रदेश, खसान प्रदेश, मगरात भनिएपछि त्यो मगरात भन्नुभन्दा पहिला त्यसको नाम महरलोक। महरलोक भनेको कति त भन्दाखेरि कृष्णा गण्डकीमा पानी आउनेदेखि यता र त्रिशुली गण्डकीमा पानी जानेदेखि उता, देवघाटदेखि माथि र हिमालयदेखि मुनिको थलो यो महरलोक। महरलोक यसमा महाराजीका साध्यास रुद्रास गणदेवता, रुद्रका गणदेवताहरू, गणहरू भन्नाले गणेशसम्म, मङ्गलसम्म। मङ्गल भनेको गणेशको नाम हो, मङ्गल गणेश, जुन मङ्गलबार चौथीको जन्मदिनको दिनमा उहाँ जन्मिनु भएको हुनाले मङ्गल गणेश भनिन्छ होइन।
हजुर।
अनि मङ्गलको चाहिँ राज्य महरलोकमा थियो। अनि गुरुङहरूको सम्बन्धमा त्यही महरलोकको चाहिँ माथिल्लो क्षेत्र मा एउटा पौलस्त्य आश्रम छ, पुलस्त ऋषि। पुलस्त ऋषिका छोरा कुबेर र अनि कुबेर धेरै समयसम्म ब्रह्माजीको तपस्या गरेर लङ्काको चाहिँ राज्य अनि ब्रह्माद्वारा उहाँलाई निहित गरेर लङ्काको राज्य गर्नुभयो होइन।
हजुर।
लङ्काको राज्य गरिसकेपछि लङ्का भौतिकवादी, अब दानव र मानव भनेको पनि जुन अध्यात्मवादमा हिँड्नेलाई के अरे देउता देव के अरे जुन भौतिकवादकै आश्रयमा बस्नेलाई दानव भन्ने यो हो।
हजुर।
दानव दारा आएको होइन, विचार हो दानव होइन। त्यसरी जुन भौतिक शास्त्रको चाहिँ निर्माताहरू विश्वकर्माका सन्ततिहरू जुन ब्रह्माका पुत्र मध्येमा तिनी थिए जुन भौतिक सर्जन गर्ने, तिनीहरूलाई त्यसरी भन्ने। अनि त्यो लङ्काको चाहिँ भूमि भौतिकवादीहरूको लागि रसायन भट्टाहरू विभिन्न चिज निर्माणको लागि चाहिँ त्यहाँ एउटा ठुलो सुन्दर नगर थियो। र त्यहाँ उनीहरूको चाहिँ त्यो एउटा अध्यात्म भौतिकको सम्बन्ध नभएर विभिन्न किसिमको आतङ्क हुने परिवेशमा फेरि त्यहाँ विष्णुले लखटिएको भन्ने पुराना कथाहरूमा सुनिन्छ हैन।
हजुर।
अनि त्यसपछि जब ब्रह्माजीको तपस्या कुबेरले गर्नुभयो, कुबेरले गरिसकेपछि अनि उहाँलाई के दियो त भन्दाखेरि लङ्काको चाहिँ साम्राज्य त्यहाँ गर्नु भनेर पुष्प विमान सहित अनि उहाँलाई लङ्काको राज्य दिइसकेपछि, तर त्यो लङ्काको भूमि न जाडो न गर्मी, सम्पूर्ण विश्वका चाहिँ खेतीहरू उत्पत्ति हुने स्थल हो।
हजुर।
अनि त्यो थलोको रूपमा चाहिँ उहाँले जब राज्य गरे, अहिले पनि गुरुङको जात देख्दाखेरि बडो सुन्दर हुन्छ, मकै जस्तो एकदम फर्सिलो हुन्छ हैन, र राम्रो त्यो कुबेर चाहिँ त्यति सुन्दर थिए। अनि त्यहाँ चाहिँ पुष्प विमानमा घुमेर हिँड्दाखेरि त्यो भूमिको मोह छुटेन।
हजुर।
जस्तै कि अहिले नेपालमा विदेशीहरू आएर एसियामा के अरे दक्षिण भारत इन्डियामा चाहिँ बसे, यो एसियाको मोहले हो नि हामीलाई यति गरिराखे। अनि त्यसरी जब चाहिँ भएपछि त्यो मोहमा सोमाली भन्ने एउटा दानव भूमिगत रूपले त्यहाँ बसेका थिए। कुबेरले यो राज्य गर्यो, मैले कसरी चाहिँ यसलाई चाहिँ हत्याउँ भन्ने उहाँको चाहिँ मनमा जुन भयो, त्यो मनमा भइसकिसकेपछि अब कसरी गर्ने त भनेर उहाँले विश्वशर्मा ऋषि भएको पुलाहामा, जुन म्याग्दी जिल्लाको पुलस्त्य ऋषिको आश्रम पुलाहामा चाहिँ उहाँले एउटा छोरी पठाउनु भयो रावणकी आमालाई।
हजुर। हजुर।
अनि रावणको आमालाई यहाँ पठाइसकेपछि अनि विश्वशर्मा ऋषिको सेवा गर्नुभयो हैन। अब नौनीमा के आगोमा नौनी पग्लिन्छ झैँ उहाँ त भौतिक साजसज्जाले धेरै सुन्दरी हुनुहुन्थ्यो।
हजुर।
अनि ऋषि फस्नुभयो, रावण जन्मी, कुम्भकर्ण जन्मी, विभीषण जन्मी हैन, शूर्पणखा जन्मिन्।
हजुर।
र त्यो जन्मिसकेपछि ऊ एकदम खुसी भयो, उसको मामाली हजुरबा खुसी भइसकेपछि अनि रावणलाई अध्ययन गर्नको लागि विभिन्न यहाँ पढायो वहाँ पढाउन लगिसकेपछि जब ऊ समर्थवान विद्वान भइसकिसकेपछि अब तिमी बाबासँग अंश माग, दाइले यहाँ राज्य गरेको छ, तिमी के गरेर बस्छौ, अब विश्वशर्मासँग चाहिँ मलाई अंश दिए भन्ने र अंश के माग्ने त भन्दा लङ्काको राज्य मलाई चाहियो भनेर चाहिँ तिमीले विश्वशर्मासँग भन भनिसकेपछि अनि आएर विश्वशर्मासँग मलाई अंश दिनु पर्यो, लङ्काको राज्य दिनु पर्यो भन्दा विश्वशर्माले मैले दिएको चिज होइन, उसको त आफ्नो तपस्या तपोबलले चाहिँ प्राप्त गरेको राज्य हो होइन, अनि यो राज्य मैले दिएर हुँदैन भन्दा ए बाबा तपाईँले के भनेको, म पनि तपाईँको ऊ पनि तपाईँको, जब हामी छुट्टी भिन्न भएको छैन भनेदेखि त हामीले कमाएको सम्पत्ति त तपाईँको हुन्छ नि, तपाईँले लगाउनु पर्यो अंश, तर मलाई म कान्छो छोरो भएको नाताले मलाई लङ्काको राज्य चाहिन्छ भनेर चाहिँ धेरै दुःख दिन थाल्यो बाबालाई।
हजुर। हजुर।
फेरि कुबेरलाई चाहिँ विश्वशर्माले बाबु यो असुरले मलाई साह्रै दुःख दियो, छोडिदेऊ त्यो भनिसकेपछि पितृभक्त थिए कुबेर, अनि उनले चाहिँ ल भनेर त्यो पुष्प विमान र लङ्काको राज्य छोडेर विश्वशर्मासँग के गर्ने बाबा मैले भनेर भनिसकेपछि अनि विश्वशर्माले अब म एउटा ऋषि, मसँग के छ र, तिमीले भगवान शिवको तपस्या गर भनेर शिवजीको तपस्या गर्न लाग्नुभयो। अनि शिवजीको तपस्या गरिसकेपछि शिवजी प्रसन्न भएर के चाहियो तिमीलाई कुबेर भन्दाखेरि प्रभु मलाई सबै चिज छ, तर मलाई अलिकति गरी खाने ठाउँ भएन, के गर्ने भन्दाखेरि महरलोकको चाहिँ उत्तरखण्ड, हिमालयको चाहिँ तल्लो यो पहाडखण्डभन्दा माथि हिमालयका श्रृङ्खला, अनि अहिले वर्तमान जहाँ के अरे ताङतिङ सिक्लेस भन्ने ठाउँ, त्यसको नाम हो अलकापुरी होइन। अब लेखनाथले पनि यहीँ भन्छन् अलका यक्षको राजधानी, यक्षराज कुबेरको राजधानी अलकापुरी भन्ने, अहिले ताङतिङ सिक्लेस भन्छन्। अनि त्यहाँ आएर त्यसमा चाहिँ तिमीलाई ठिक छ, यो दक्षिणमा मङ्गलका सन्तान छन्, अहिले मङ्गोलियाले आ भन्नेहरू मङ्गोलिया आउने मङ्गोलिया जान्छन्, तर मगरहरू त यहीँका थिए पहिला त, अब उहाँका हुनु भनेदेखि हामीलाई कुनै त्यहाँ खाँचो छैन होइन। र त्यसरी जब उत्तरमा तिमीहरू साम्य भावले उत्तरको चाहिँ दिक्पाल र अनि खजानाको, शिवजीको खजानाको मालिक, धनको मालिक पनि तिमी हौ र उत्तर दिशाको दिक्पाल त्यहाँबाट आउने भइपरि आउने सम्पूर्ण चिजलाई संरक्षण गर भनेर हामी अहिले पनि पूजा गर्दा उत्तर दिशाका दिक्पाल कुबेर देवताय नमः भनिन्छ नि।
हजुर।
अनि त्यसरी चाहिँ उहाँलाई त्यो राज्य दिइसकेपछि अनि त्यहाँबाट गुरु यक्ष पनि भए, यक्षराज कुबेर। अब जस्तै भगवान् शिवजीको चाहिँ गर्दाखेरि महिम्न पारन्ते परम विदुषो यद्य सदृशी स्तुतिर्ब्रह्मादीनाम तदन्नास्त भनेर चाहिँ त्यो एउटा स्तुति पनि पुष्पदन्त भन्ने चाहिँ तिनी यक्ष भनेको गुरुङ हुन्। अनि तिनले चाहिँ त्यो गरे र त्यसरी त्यहाँ त्यो अल्काबाट उनीहरू छुट्टिँदै गएर त्यसको जुन पश्चिमी भाग अहिले घान्द्रुक भनिन्छ नि, ताङतिङ सिक्लेस त मूल भयो घान्द्रुक, घान्द्रुकमा अर्मोडी भन्ने ठुलो गुरुङ राजा थिए।
हजुर।
त्यो 2500 वर्ष होइन, त्योभन्दा अगाडिको। अनि त्यहाँ काश्मीरका राजा जयापीडले हिमाली क्षेत्रहरू सबै म मेरो गर्छु भनेर चाहिँ उनीहरू आएका थिए। आउँदाखेरि त्यो तिप्लिङ भन्ने ठाउँ छ नि त्यहाँ, त्यो तिप्लिङमा पानीको बन्द लगाएर म यो हिमाली ब्रह्मपुत्रसम्म चाहिँ उसबाट सिन्धबाट लिएर ब्रह्मपुत्रसम्मको हिमवत खण्ड मेरै बनाउँछु भन्ने अभिमान लिएर त्यो जयापीड काश्मीरका राजा यहाँ आउँदाखेरि अनि उनले ए त यत्रो अभिमान लिएर आउँछस् त भनेर चाहिँ त्यहाँ जलको चाहिँ ऊ बनाएर किल्ला बनाएर जब फौज तार्न लागेको बेलामा त्यो जल खोलिदिइसकेपछि फौज सबै भागे।
हजुर।
अनि के अरे जुन त्यो अर्मुडीले राजालाई मर्न दिनु हुँदैन है भनेर चाहिँ जलमा खेल्ने मानिसहरूलाई लगाएर त्यो राजा र केही उसको चाहिँ अङ्गरक्षकहरूलाई पक्रेर चाहिँ राखेर केही समयसम्म चाहिँ यहाँ सबक दिएर अब कहिले पनि यो क्षेत्रमा चाहिँ मुख नफर्काउनु भनेर चाहिँ पठाइदिइसकेपछि त्यो कुरा तपाईँहरूले गएर काश्मीरको चाहिँ पुरानो ग्रन्थ राजतरङ्गिणी भन्ने ग्रन्थमा देख्नुभयो भने त्यहाँ के लेखेको छ, माया बेरमुडी नाम राजा भनेर त्यसले चाहिँ त्यसरी दोष दिएर लेखेको अहिले त्यहाँ पनि पाउन सक्नुहुन्छ होइन। अनि त्यसरी चाहिँ जब त्यो सिक्लेस, ताङतिङ, घान्द्रुक अनि यता लमजुङको चाहिँ चौथर नौथर, गोर्खाको बारपाक, बुढी गण्डकीभन्दा यतातिर चाहिँ छैन, त्यहाँ अर्को केही असुर जातिहरूले पनि गरेको चाहिँ हिमवत खण्डले पनि दर्शाउँछ। अनि त्यहाँसम्म बसेका चाहिँ ती गुरुङहरू उनको ठुलो वैभव थियो। र अब अहिले पनि त्यो भगवान् शिवजीको वरदान भएको हुनाले अब गुरुङहरू कहीँ पनि धनी छैनन्। अहिले बरु कुबाटो लागिसकेपछि अहिले बदमासी गर्न थालेपछि कोही यदि त्यस्तो होला नि त, तर गुरुङहरू त्यति दुःख पाएको चाहिँ देखिँदैन। अझै अरू रूपले हेर्ने हो भनेदेखि गुरुङहरूमा सुन चाँदी पुराना आजबाट होइन, धेरै पुरानो समयदेखिको उनीहरूसँग धन पनि छ, किनकि ऊ त्यो कुबेरको सन्तति भएको हुनाले होइन त। यो त तपाईँले घुम्नु भएको छ नि अहिले जसले जेसुकै भने पनि।
लाग्छ त्यस्तै।
अनि त्यसरी गइसकेपछि अनि यी चिजहरू यहाँ फेरि हाम्रै प्रशासनहरूमा पनि समयले त्यो बाराङ्गडे भन्ने पनि ती अनेक रूपमा राजनीति भन्ने कुरामा कुटनीति पनि कोही बेलामा घुस्ने भएको हुनाले त्यो कुरा मैले सबै प्रष्ट गर्नुहुन्न। केही विगत हाम्रो चाहिँ नेपाल एकीकरणभन्दा पछि पनि यहाँनिर केही चिज भएको छ, यो मैले प्रष्ट भन्दाखेरि अप्ठ्यारो हुन्छ, तर त्यो बेलामा कोही बेला म सम्झाउँला। र अनि त्यसपछि अनि हाम्रो त्यो गुरु भन्ने पदबाट गुरुङ भन्ने भएको पनि जब हाम्रो बेनी र माईको चाहिँ संसर्गमा एकपालि मल्ल साम्राज्यसँग लड्दाखेरि त्यहाँबाट केही जब जसले जित्यो देउता, हार्यो राक्षस हुने त हाम्रो शास्त्रले पनि बताएको छ होइन। अनि त्यही किसिमले चाहिँ गुरुबाट गुरुङ भइयो होइन। गुरुङ भएर पनि रहँदाखेरि यहाँ जुन किसिमको हामीले कथित पाश्चात्य देशहरूका मानिसहरूले अनि त्यो चिजमा पनि केही भेद पारिसकेपछि अब अहिले बिचमा हाम्रो चाहिँ लगभग धेरै समय अगाडिदेखि हाम्रो शास्त्रभित्र पनि छेपक पस्यो। के पस्यो त भन्दा न स्त्री शूद्रो वेदमती याताम, मातृशक्तिहरूलाई पढ्नु हुँदैन है, नजान्नेलाई सिकाउनु हुँदैन भन्ने चाहिँ यो नराम्रो कुरा। शिक्षा जस्तो पवित्र चिज कसले नजान्ने शब्द चाहिँ जहाँबाट पढिसकेपछि अनि त्यसपछि अरूले पनि यिनीहरूलाई केही जाने भनेदेखि हामी आफ्नो ठाउँमा चाहिँ जान सकिँदैन भन्ने एउटा सानो विचारले गर्दाखेरि त्यो शिक्षा हुँदै गएको थियो। र बिचमा आफ्नो कुरालाई जित राख्नको लागि प्रमाण हामीले समाप्त गरिदिइसकेपछि त अलपत्र भयो, जसको चाहिँ थिति थलो केही छैन भनेदेखि त शरणार्थी जस्तो हुन्छौँ नि हामी।
हजुर।
र त्यसो भएको हुनाले त्यही कुरालाई हाम्रा पूजनीय गुरुजीले के भन्नु, भगुवा भतुवा गाँसे शरणार्थी नभइकन थरी थानी र रैथानी स्थानीय हौँ सबैजना। यहाँ हामी कोही एसियाबाट आएको के अरे उसबाट के सिन्धुबाट आएको पनि छैन, कोही इन्डियाबाट आएको पनि छैन, हामी कोही मङ्गोलियाबाट आएको पनि छैन। यदि मङ्गोलियाबाट कोही आएको छ भनेदेखि यहाँको को हो त, त्यो भाग्नुपर्छ यहाँबाट। यो कुरा चाहिँ याद राख्नुपर्छ हामीले र त्यो हाम्रो मूल थलो। अब त्यसैलाई हाम्रो महाकवि के अरे उसले लेखनाथले पनि लेख्नु, यहीँ भन्छन् अलका यक्षको राजधानी है। त्यो जुन अहिले मादी खोलो भनिन्छ नि त्यहाँबाट बगेको, त्यो मादी खोलाको नाम तपाईँले पुरानो इतिहासमा हेर्नुहुन्छ भनेदेखि माहेन्द्री नदी हो त्यो।
हजुर। ए
माहेन्द्री नदीलाई अहिले मादी खोलो भनिन्छ होइन। त्यहाँ अहिले पनि त्यो ताङतिङभन्दा त्यो कालक्रमले त्यो उबेलामा समुद्र पनि त्यति तल पुगेको थिएन होइन। अनि हाम्रा डाँडाका माटाहरू पनि बगेर बङ्गालमा पुगिसकेका थिएन र त्यहाँ बसोबास थियो, राम्रो माटो थियो।
हजुर।
अब कालक्रमले अब सालमा कति माटो हाम्रो बगेर लगिराखेको छ, अहिले पनि विकासको नाममा माटो फालिराखेका छौँ होइन।
हजुर।
त्यसरी त्यो घट्दै गएपछि अवशेषको रूपमा यो असार साउन कुन बेलामा चाहिँ तिनीहरू माथि जान्छन् त्यो कुरा म एकपालि तिनीहरूको मेलाको समयमा उनीहरूले अहिले के के नाम ल्याएछन् मलाई थाहा छैन होइन।
हजुर।
गुरु महाराजले यो कुबेरको राजधानी हो, यो कुबेरका सन्तति यिनी हुन् होइन, देवगण हुन्। अनि यिनको पहिला नाम के थियो त? अलकानाथ। त्यो अलकानाथको पहिचान के त? ऊ जोगी भएर म हामीलाई पनि जोगी बना, त्यो होइन। अलकानाथ उनी शिवका भक्त थिए र अहिले पनि तपाईँलाई याद हुनुपर्छ किन गुरुङहरूको चाहिँ कानमा सुनको चाहिँ बाल गुकुल भनेर जुन कुण्डल पहिनिने चलन त थियो नि, अहिले छ त कुनै गुरुङको कानमा छैन।
हजुर। छ छ भने छ भने।
त्यसले हामीले आफ्नो चिज भुलिराखेका छौँ। आफ्नो चिज भुल्यो भनेदेखि, इतिहास गयो भनेदेखि, धर्म संस्कृति परम्परा र सनातन हाम्रो मेटियो भनेदेखि अनि हाम्रो सदाको लागि मृत्यु हुन्छ र त्यो हाम्रो मौलिकता हो र हामी बाहिरबाट आएको होइन।
हजुर।
अनि हामी त्यो चिज थियौँ, त्यसै चिजलाई बडा महाराज पृथ्वीनारायण शाहले हाम्रो हिजो भगवान् शिवले लगाइदिएको बन्धन अनुरूप कालीबहादुर भन्ने जुन गुरुङको पल्टन यहाँ थियो नि अघि होइन, दरबारमा कुर्ने राजाको पृष्ठपोषकको रूपमा कालीबहादुर बस्थे।
हजुर। हजुर।
अनि मगर मङ्गल भनेर यिनी मङ्गोलियाबाट आएको भन्छन् नि यिनीहरू, जुन भनिराखेका छन् तिनका बुद्धि बिग्रेको हो।
हजुर।
अब उनीहरूले चाहिँ अब त्यसमा के अरे मग्र भनेका भैयाद हुन् भनेर पृथ्वीनारायण शाहले लेखिबक्सेको छ। अनि कान्छा मृन्चा मगर कुला, मगर होइन कि मङ्गल, मङ्गल भनेको के हो त? मङ्गलबार जन्मिएको गणेशका सन्तान, कुमारका सन्तान, उता जुम्लातिर बस्ने कुमार कार्तिकेय।
हजुर।
अहिले कुमारलाई जुम्लामा ठाकुर बाबा भनेर चाहिँ जुम्लादेखि माथि असार कि साउनको टाइममा त्यहाँ मेला लाग्छ। उनकै सन्तान, तिनै कुमारका सन्तान कोही सेन भए, पाल भए, विभिन्न त्यो शाखा बढ्दै गएपछि तिनीहरूको चाहिँ जाँदै गयो यी देववंश, देवताका सेनापति। अनि त्यही कुमार भएर अनि राणा राय पालहरू भएर चाहिँ तल झर्दै गएर चाहिँ त्यसरी भएको र गुरुङहरू खास गरी कुबेरका सन्तान र उनको मूलस्थली भनेको अहिले त्यहाँ हो र महरलोकको चाहिँ माथिल्लो भाग उनीहरूको छ। र अहिले हामीले अर्काले देखाइदिएको चाहिँ इतिहासमा गयौँ भने त्यहाँ पनि कोही होला, तर हामी त यहाँ कहीँबाट आएको होइन। हिउँबत जब कैलाश गयौँ, कैलाश परिवारबाट चाहिँ तल आउँदै जाँदाखेरि यहाँ थलिरहेको कहानी नै हो। तर अर्काले चाहिँ हामीलाई फुटाउने र लुटाउनेमा गएर फुट्ने लुट्नेमा गयौँ भनेदेखि समूलनाश हामी आफै हुन्छौँ। यही कुरालाई सोचेर आफ्नो चिजलाई खोजी गर्नुहोस्। त्यहाँ अहिले पनि त्यो अवशेष छ, तर त्यो अवशेषलाई नबेच्नुहोस्, त्यसलाई सम्मान गर्नुहोस्, त्यसलाई राख्नुहोस्। त्यसैलाई भन्छन् सनातन होइन।
हजुर।
अहिले त्यो सनातनलाई जस्तै कि हामी हिमालबाट झरेर त्यहाँ पुगेको कुरालाई हिन्दू भन्ने थियो भने हाम्रो त समावेशी सनातन धर्म हो नि। यहाँ गुरुङको सभ्यता बेग्लै छ, मगरको सभ्यता बेग्लै छ, तर ओमकार परिवार। बुद्ध भने पनि ओम नमो अरिहन्तारम भनेर, जैन भने पनि ओम नमः बुद्धम शरणम गच्छामि भनेर त ओम जो गरिएको छ नि। हामी ओमकार परिवार सनातन हो। यहाँ प्रत्येक चिज एउटै ब्राह्मणले पनि एक प्रकारको पूजा गरेको छैन, एउटै क्षेत्रीले पनि एक प्रकारको पूजा गरेको छैन, तर त्यो क्षेत्री ब्राह्मण वैश्य शूद्र भनेको महादेव मनुमानव। अब हाम्रो पहिला राज्यको सुरुवात मानमा खाँडाचक्र, त्यहाँभन्दा पहिला राज्य पनि थिएन, राजा पनि थिएन, धर्मले राज्य हुन्थ्यो। अनि त्यहाँबाट यसरी तल झर्दै आउँदाखेरि सृष्टिको सबभन्दा पहिलो मुकुट भनेको खाँडाचक्र भन्ने कालीकोट।
यो मानमा खाडा चक्र भन्ने कालीकोट।
कालीकोटमा त्यहाँ आदि मनु मनु एकाग्रमासीन भनेर त्यहाँबाट चाहिँ त्योभन्दा पहिला फेरि हाम्रो जात भात चार जात भन्ने होइन, यो चार वर्ण, एक वर्णमिदं विश्वम मानव कर्मेन वर्णताङ्गतः, जसले चाहिँ न्याय र रक्षा गर्ने काम चाहिँ एउटा इमान्दारीपूर्वक गर्नेलाई क्षेत्री संज्ञा दियो। त्योभन्दा पहिला के थियो त? कुमार गणेश सेनापतिको रूपमा थिए। त्यो सेनापति भनेको सबैको चाहिँ रक्षा गर्ने, गणको चाहिँ गणपति भनेको गणेश, गणपतिको राज्य महरलोक र सेनापति कुमारको राज्यमा अहिले नागराज क्राचल देवदेखि लिएर अब उनको राज्य कोही बेला समुद्रसम्म पनि भएको चाहिँ पुराना प्रमाणहरू थिए, बिचमा गए होलान्। र यसरी भएको हुनाले गुरुङहरूको चाहिँ मूल स्थल भनेको गण्डकी प्रदेशको माथिल्लो खण्ड र उनी भनेको खास गरी के अरे कुबेरका सन्तान। र त्यो प्रमाण अध्यात्म रामायणहरूबाट पनि पाइन्छ। रामायण र गीताहरू पनि अहिले उनीहरू जुन बेला चाहिँ कसैले 1000 वर्ष र कुनैले 700 वर्ष चाहिँ यहाँबाट लखटिएका चाहिँ चिजहरूले आएर गरिसकेपछि यो भूमिको मोहले छेपक लगाइदिए त्यसमा। त्यो असली चिजलाई जुन आजभन्दा 100 वर्ष पहिलाको रामायण र अहिले बनेको रामायण पढ्दाखेरि कति अन्तर पाउनुहुन्छ त्यहीँबाट तपाईँले बुझ्नुहुन्छ। र यति हो मैले बुझेको कुरा। कुनै अझ त्यहाँ शङ्का छ भनेदेखि तपाईँले सोध्न सक्नुहुन्छ। यही कुरा मैले
हजुर, अहिलेलाई भयो एकदम। अनि हजुरको एकचोटि परिचय खुलस्त पारिदिनुहोस् न।
मेरो परिचय अब तपाईँ गुरुङ भनिसकेपछि हामीलाई पहिले चिनेको नि अब यहाँ यो देखिसकेपछि कान्छेरा जोगी आयो त भन्नुहुन्छ। अब यही जान्नुहोस्। अब यहाँ अझै अहिले त जोगी भनेर यही पनि भुलिसके, जुन यसैको आधारमा चाहिँ तिस्ता र काङ्गडा गरेको तपाईँहरूले नै हो होइन र? जय जय गोरख, जय जय काली, जय शिव गोरख, शक्ति र शिवकै उपासना गरे हो होइन?
हजुर
अघि उहाँले सोध्नुभयो गोरख र मच्छिन्द्रको भने जस्तै अब यो यसरी हामी शिवस्याभ्यन्तरे शक्ति, शक्ति र अभ्यन्तरे शिव होइन? अब अहिले त्यसको मर्मलाई भुलेर पुर्खाले गरेको चिज पनि यहाँ वध गर्न चाहिँ छोडेका छैनन् होइन?
हजुर
लास भित्र्याउन छोडेका छैनन्। पुर्खाले हजारौँ वर्षदेखि चाहिँ मनाएका चिज चाहिँ कोटका बलि विभिन्न चिज चाहिँ क्षेत्रीयहरूले समेत धर्म छाडिसके, किनकि उसले एउटा बाख्रा काट्न सक्दैन भने शत्रुसँग कसरी लड्छ त्यसले? त्यो हाम्रो पुर्खाहरू पागल भएर चाहिँ त्यहाँ देउताको थानमा बलि गरेको हो र? अब त्यो हो, ठिक हो, मान्छे कसैले जीवलाई हत्या गर्न हुँदैन भनेदेखि वध किन निषेध भएको छैन? अहिले हेर्नुहोस् काठमाडौँको कुनै पनि गल्लीमा जाँदा नाक थुनेर हिँड्नुपर्छ, हो कि होइन?
हजुर
हो। यस्तो भएको हुनाले हामीले आफ्नै संस्कृतिमा डटौँ, मिली उठौँ। आयो परीक्षा भटिके नेपाली अहिले हामी दुःख पायौँ भन्नु, तपाईँहरूको आँखा बाहिर गयो, हेर्नुहोस् यहाँभित्र धनको मालिक त कुबेर हो नि। अहिले पनि तपाईँको चाहिँ त्यो लमजुङ र माथिल्लो हिमालमा अब त्यो रत्नका खानी देखेर विदेशीले झिकेर लैजाँदैछ। हामी चाहिँ वाङ्ग परेर अर्काको बहादुर बन्न गइराखेका छौँ। देशको लागि के गरेका छौँ? र आफ्नो खोज्नुहोस्। आफ्नो खोज्दाखेरि हामी अर्काले देखाइदिएको इतिहास हुँदैन, आफ्नो इतिहास खोज्नुहोस्। त्यो खोजिसकेपछि हामीले अर्को देखाइदिएको फुटाऊ राजगढ, लुटाऊ। जब हामी फुटेपछि होइन नेपाल लुटिएको।
हजुर
अहिले हाम्रो चाहिँ यहाँ अहिले पो यिनीहरूको चाहिँ परिस्थिति आयो। अहिले हामीलाई सानो किसिमले कोरोनाको नाममा कति आतङ्क फैलिएको छ। आधी मान्छे त त्यो रोग लागेर भन्दा पनि मनोबल गिरेर मरिराखेको छ होइन?
हजुर
यसो भएको हुनाले आफूपट्टि र आफ्नो संस्कार संस्कृति भुलेर नेपालीहरू कुबाटो हिँडेको छ। सम्झिनुहोस्, हामी जब एउटा बाउको चाहिँ सन्तति 1000 बाउ आमालाई चाहिँ बलात्कार गर्न लगायौँ भने नेपालीको दुर्गति हुनेछ। त्यो आफ्नो संस्कृतिलाई खोज्नुहोस्। मैले जानेको यति हो, आफ्नै संस्कृतिमा बस्नु। जय हिन्द।
धन्यवाद।